प्रधानमन्त्री भएर आए हुन्छ, चुनावको मैदानमा उत्रे हुन्छ, जनताको मन र विश्वास जिते हुन्छ। हामी प्रतिस्पर्धाको मैदानमा चुनौती दिन्छौँ। हामी गणतन्त्रको विकल्प राजतन्त्र होइन। राजतन्त्रको बारेमा कुरा उठिरहेको छ। बाबु भएन भने छोरा, छोरा भएन भने नाति, अब नातिले कुन दिन पनाति जन्माउनेछ, जन्मदै गरेको पनातिलाई जिम्मा दिउँ भन्ने कुराहरू आउला। त्यस हुनाले यस्तो वंशको शासन हामीलाई चाहिएको छैन। यदि मुलुक सञ्चालन गर्ने कसैलाई चिन्ता लागेको हो भने प्रधानमन्त्री भएर आए हुन्छ, चुनावको मैदानमा उत्रे हुन्छ, जनताको मन र विश्वास जिते हुन्छ। हामी प्रतिस्पर्धाको मैदानमा चुनौती दिन्छौँ। हामी प्रतिस्पर्धाबाट जनताको मन र विश्वास जितेर अगाडि बढ्ने आँट गर्नु पर्यो। मुलुकलाई प्रतिगामी दिशामा लगेर इतिहासको पाङ्ग्रालाई पछाडि धकेलेर सम्भव छैन र त्यो सम्भव हुन दिँदैनौँ। हिजो पनि गणतन्त्रको निम्ति हाम्रो पार्टीले नै अग्रगामी भूमिका खेलेको थियो। अरूमा त्यस्तो आँट देखिएको थिएन। अनेकौं किसिमका भ्रमर पनि उनीहरूमा देखा परेको थियो। तर हामीले नै अन्तिम समयसम्म दृढताका साथ उभिएर परिस्थिति बनाएर जनताको मनोभावनालाई बुझेर महत्त्वपूर्ण भूमिका खेलेका हौँ र यो परिवर्तन आएको छ आम जनताको चाहना बमोजिम। यसलाई अझै सुदृढ बनाउनु पर्ने आवश्यकता छ, यसलाई अझै संस्थागत गर्नुपर्ने आवश्यकता छ, यसलाई हामीले अझै अगाडि बढाएर लानुपर्ने आवश्यकता छ। र त्यसको लागि हामीले नेपाली विशेषताको समाजवाद भनेर जसरी महाधिवेशनमा अगाडि सारेका छ, त्यो समाजवादी खाका बमोजिम नै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि अरू पार्टीहरूलाई पनि हामीले कम्युनिस्ट पार्टीहरूलाई त्यही दिशामा अघि बढ्नका लागि प्रेरित पनि गर्नुपर्छ। तर अहिले नै अरू पार्टीहरूसँग एकताबद्ध भएर जाने सम्भावना देखिँदैन। तर हामी सहकार्य गर्ने कुरामा विचार मिल्नेहरूसँग सहकार्य गर्दै अगाडि बढ्न तयार छौँ। अझै कतिपयहरूसँग मोर्चा बनाएर पनि सँगसँगै अगाडि बढ्न पनि तयार छौँ। हामीले निर्माण गरेको समाजवादी मोर्चा गतिशील हुन सकेको छैन। त्यसमा हामीले पनि अझै भूमिका खेल्ने कुरामा कहीँ कमी रहेको छ भने हामीले आफ्नो सक्रिय भूमिका पनि खेल्नुपर्ने आवश्यकता छ। अरूले खेलेनन्, त्यो हाम्रो गुनासोको विषय होला, तर हामीले पनि झकझक्याउनु पर्ने, हामीले पनि सक्रियता लिनुपर्ने आवश्यकता छ।